नेकपा एमाले र नेपाली कंग्रेसबीच भएको नयाँ सत्ता समीकरणको सहमतिको दोस्रो बुँदामा संविधान संशोधन गर्ने उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी दुई दलबीच सहमति भएकाले संविधान संशोधनको विषय बहसमा छ। दुई दलबीच संविधान संशोधन गर्ने भनी सहमति भए पनि कुन विषयमा संशोधन गर्ने स्पष्ट छैन। तर संविधान संशोधन सुझाव आयोग बनाएर संविधान संशोधन गर्ने तयारी दुई दलको छ।
एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ।
एउटा भाष्य के सिर्जना गर्न खोजिराखेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोस्न थाले यिनीहरू मिलेर, त्यो हुँदैन। हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैन।
संविधान संशोधनको विषयमा विपक्षी दलहरूले विभिन्न आशंकाहरू गरिरहेका छन्। सोमबार प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तरमा पनि यो विषय उठेको छ।
संविधानलाई नि के सकारात्मक रूपमा परिवर्तन गर्ने भनेर भन्नुभएको छ, त्यो पनि तपाईले गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
संविधान संशोधन सत्तारूढ प्रमुख घटक कंग्रेस र एमाले चाहे जस्तो सहज भने छैन। तर पनि प्रधानमन्त्री ओलीले दुई तिहाईको विश्वासको मत समेत पाएकाले र अन्य साना दलहरू सरकारमा रहेकाले संशोधन गर्न सकिने विश्वास दुई दलको छ। यद्यपि संविधान संशोधनका लागि सरकारमा रहेका र नरहेका दलहरूसँग छलफल गरिने प्रधानमन्त्री ओलीले बताएका छन्। संविधान संशोधन समयको माग र देशको आवश्यकता भएको भन्दै प्रधानमन्त्री ओलीले संशोधनमा जोड दिइरहेका छन्।
संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु।
वर्तमानमा देखिएका समस्या संशोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन संविधान संशोधन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। संविधान संशोधनको विषय एमाले र कंग्रेसबीचको सत्ता समीकरणका बेला मात्रै उठेको भने होइन। 2072 सालमा संविधान जारी भएदेखि मधेसवादी लगायत विभिन्न दलहरूले संविधानप्रति असहमति राख्दै आएका थिए। मधेसवादी दलहरू त झन राज्यको पुनर्संरचनामा नै असहमति राख्दै आएका छन्। पछिल्लो समय निर्वाचन प्रणालीदेखि संघीयता, धर्मनिरपेक्षता लगायतका विषयमा पनि नागरिकको असन्तुष्टि चुलिएको छ। नागरिक असन्तुष्टिलाई समेट्ने भन्दै संघीयता तथा धर्मनिरपेक्षता जस्ता विषयलाई चलाउन खोजिएमा भने परिस्थिति सहज होला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।